घर भाडा, घर बहाल करका बारेमा कुरा गर्छौं र यो विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकार प्राप्तिका लागि अभियान चलाइरहनुभएका अभियन्ता रामबहादुर थापा। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
आफ्नै तरिकाले आफ्नै किसिमले यहाँ उपभोक्ताको हक अधिकारको लागि दौडिरहनु भएको छ र पछिल्लो समय घर बहालका विषयमा, घर भाडाका विषयमा पनि विभिन्न कुराहरू आएका छन्, समाचारहरू सुनिएका छन्। यहाँको प्रयासले केही उपलब्धि हासिल गरेको पनि यसले बुझिन्छ। यो घर बहाल र घर बहाल कर बारेमा के कस्ता समस्याहरू, अप्ठ्याराहरू रहेछन्?
पहिला सुरुमा त मैले 6-7 वर्ष अगाडिदेखि सार्वजनिक सवारी साधन भएको सिन्डिकेट, सार्वजनिक सवारी साधनले यात्रुलाई ठगेको विषय र सवारी साधनको धनीहरूले राज्यलाई कर नतिर्ने र 2049 सालदेखिबाट राज्यले 10वटा विषयमा लिनुपर्ने राजस्व चाहिँ भाडाको गाडी चाहिँ नबढाएको र अनि भाडा मात्रै यात्रुहरूसँग बढाएर यात्रु ठगेर राज्यलाई कमजोर बनाएर देशभरिको रोड जति यातायात व्यवसायले कब्जा गरेर यात्रु ठगेको विषयमा मात्रै मैले आवाज उठाएको थिएँ। त्यो विषय मात्र लिएर विभिन्न रोडहरू, विभिन्न जिल्लाहरू र सँगै मन्त्रालय विभाग, अख्तियार, प्रधानमन्त्री कार्यालय म धाइरहेको थिएँ। लेखित पनि मौखिक पनि मैले जानकारी गरिरहेको थिएँ। अनि त्यो सँगै मैले अर्को कुरा मेरो मनमा त्यो जति म 6 वर्ष 7 वर्ष बिचमा जति म बाटोमा हिँड्थेँ, जति म विभिन्न वडाहरूमा विभिन्न त्यो रोडमा सार्वजनिक सवारी साधनको विषयमा बुझ्नको लागि म विभिन्न ठाउँमा पुगेँ। पुग्दाखेरि त्यहाँ मैले घर भाडा त्यहाँको मान्छेसँग बुझ्थेँ वा सटर भाडा बुझ्थेँ। अनि त्यसको सम्पूर्ण कुराहरू पनि मैले बुझ्दै मनमा राख्दै हिँड्थेँ। हिँड्दै हिँड्दा जाँदाखेरि अनि मलाई पक्कै पनि मैले के सोचेँ भने यातायात व्यवसायीले पनि यता राज्यलाई राज्यलाई राजस्व नतिरेर ठगिरहेछ, जनता पनि ठगिरहेछ, तर त्योभन्दा नि बढी चाहिँ घरधनीले ठग्या रहेछ भन्ने मेरो मनमा लाग्यो।
यसलाई ठगेकै भन्न मिल्छ?
ठगेकै भन्न मिल्छ। कसरी मिल्छ भन्दा जुन घरधनीले आफ्नो घर पैसा तिरेर पैसा लगानी गरेर जग्गा किनेर घर बनाउनु भयो होइन, तर त्यसमा उहाँले कानुन अनुसार जग्गा किन्नुभयो, जग्गा पास आफ्नो नाममा गर्नुभयो, वडामा गएर नक्सा पास गरेर चाहिँ घर बनाउनु भयो। तर त्यो भाडामा जुन लगाउनुहुन्छ नि, कोठा भाडा तोक्ने अधिकार त घरधनीलाई राज्यले दिनुहुन्न थियो नि त। अहिले कोठा भाडा तोक्ने अधिकार, सटर भाडा तोक्ने अधिकार त राज्यले वा वडाले ल्याएको छैन। अनि त्यो घरधनीले आफैले तोकिरहेछ। आफ्नो एउटा खाट नअट्ने कोठालाई, एउटा चाहिँ चिसो कोठालाई, एउटा खाट नअट्ने कोठालाई, एउटा चाहिँ घाम नलाग्ने कोठालाई, एउटा चाहिँ तपाईँको चाहिँ त्यस्तो एउटा सानो कोठालाई उसले आफ्नो उसले जति मन लाग्यो, घरधनीले उसलाई जति मन लाग्यो त्यति उसले रेट राखेको छ। सटर भाडाको उसले जति घरधनीलाई मन लाग्यो त्यति रेट राखेको छ। अनि उतापट्टि राज्यलाई कर तिरेको छैन, यतापट्टि घर चाहिँ मान्छेलाई जस्तो घर नक्सा पास गर्नलाई सरकारले नक्सा पास गरिदियो, जग्गा मान्छेसँग कुनैसँग उसले किनेर घर बनायो, उसको लगानी पर्यो, तर उसले बालमा लगाइसकेपछि त त्यो बाल तोक्ने अधिकार त राज्यको हो नि, त्यो घरधनीको होइन नि। भन्दा जस्तो सार्वजनिक सवारी साधनको आयल निगमले पेट्रोल डिजेलको भाउ घटाउँछ बढाउँछ, भाडा कसले तोक्छ भन्दा यातायात व्यवस्था विभागले, यातायात मन्त्रालयले तोक्छ। तर त्यो घर भाडाको अहिलेसम्म सटर भाडा कुन ठाउँको सटर भाडा कति, कुन ठाउँको कोठा भाडा कति, कुन ठाउँको कुन फ्ल्याटको भाडा कति भनेर अहिलेसम्म न वडाले तोक्छ, न नगरपालिकाले तोक्छ, न स्थानीय विकास मन्त्रालयले तोक्छ। भन्दा त घरधनीले एउटा सानो कोठाको अहिले 3,000 देखिबाट 10,000सम्म लिइरहेछ। एउटा सटरको तपाईँको ठाउँ हेरेर 7 लाखसम्म लिइरहेछ, एउटा फ्ल्याटको 15,000 देखिबाट 1.5 लाखसम्म लिइरहेछ। भनेपछि अब यसरी आफ्नै खुसीले
यहाँले भनेको कुरालाई मैले घरवालाहरूले भाडामा बस्ने डेरावालाहरूलाई अथवा बहालमा बस्ने बहालवालाहरूलाई चाहिँ ठगी गरिरहेछन्, ठगेका छन् भाडामा, त्यसको चाहिँ नि मूल्य आफू खुसी राखेर भन्नुभयो नि। यो आफू खुसी मूल्य राख्न सक्ने, जति पनि भाडा तोकिदिन सक्ने सामर्थ्य, त्यो तागत त यहाँकै भनेअनुसार राज्यले दिएछ नि, दिनुहुन्थ्यो र राज्यको चाहिँ कमजोरी देखिएन र?
हो, बल्ल तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। यो उठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो माग नि यही हो। मेरो माग नि के भन्दा घर धनीलाई घर बनाउनु दिनुपर्छ।
घर भाडा लाउन दिनुपर्छ, तर घरको कोठा तोक्ने र उसले घरको सटर भाडा लाउँदा तोक्ने अधिकार राज्यसँग हुनुपर्छ, ओडासँग हुनुपर्छ। अनि जुन घरपेटीले महिना महिनामा भाडा उठाएको छ त्यो भाडा राज्यले उठाउनुपर्छ, घरपेटीले उठाउन दिनुहुन्न। त्यो घर राज्यले त्यो भाडा उठाएर राज्यको खातामा हालेर अनि राज्यले पाउनुपर्ने कर काटेर बाँकी भएको पैसा घरधनीले दिनुपर्छ। त्यो ऐन कानुन ल्याउनुपर्छ, त्यो सिस्टम लागू गर्नुपर्छ। अनि मात्रै वास्तवमा चाहिँ राज्यलाई खरबौँ रुपियाँ दाम यहाँ राजस्व आउँछ, खरबौँ रुपियाँ दाम पैसा अहिले घरपेटीले छलिरहेछ। अहिले सबभन्दा राज्यलाई राजस्व छल्ने, सबभन्दा जनता ठग्ने भने घरपेटी हो। आज यत्रो महँगी बढेको छ, आज महँगी त व्यापारीले के गरिरहेछ? तपाईँको एउटा सटरवालाले के गर्छ, घरपेटीले तपाईँको चाहिँ भाडा बढाउने बित्तिकै उसले 5 रुपियाँ सामान 15 रुपियाँ बेचिदिन्छ, चाहे खानेकुरा होस् लाउने कुरा होस्, चाहे तपाईँको चाहिँ हरेक कुराहरू आज महँगी बढेको कुराहरू यो घरधनीको कारणले छ। किन भन्दाखेरि घरधनीले सटर भाडा चाहिँ सटरको जस्तो मैले एउटा कुरा भनौँ, एउटा सटरको चाहिँ उसले 6-6 महिनामा एक एक वर्षमा चाहिँ भाडा बढाइदिन्छ। अनि त्यो व्यापारीले घरधनीलाई तिरेर उसलाई नाफा चाहिन्छ भन्दा अब यतापट्टि कोठाको कुरा गरौँ। कोठा तपाईँ चाहिँ घरधनीले चाहिँ मागे जति तपाईँको चाहिँ बालमा बस्ने मान्छेले दिएन भने कोठा सरेर जा भन्छ, देऊ भने बालमा बस्ने मान्छेको उसको तलब हुँदैन, कम हुन्छ, बच्चा पढाउन फिस पुग्दैन, अनि त म चाहिँ त्यहाँ खान पुग्दैन, अनि ऊ सस्तो कोठा खोज्नलाई त्यो जिल्लै छोडेर ऊ टाढा जान्छ भन्दा त्यो बच्चाको पढाइ बिग्रिन्छ, उसको जागिर जान्छ, ऊ त बेरोजगारी बन्छ, त्यो बच्चा चाहिँ तपाईँको चाहिँ एउटा के पढ्नबाट वञ्चित हुन्छ भन्दा आज यसको जिम्मा कसले लिन्छ? घरधनीले लिनुपर्ने होइन। घरधनीको कारणले गर्दा कति बालबच्चाको तपाईँको पढाइ बिग्रेको छ, कति मान्छेको एकतिर कोठा छ एकतिर जागिर छ, होइन? त्यस्तो एउटा समस्याहरू आज यो कुन काठमाडौँमा देशभरिमा कुन कोठाको भाडा कति हो, कुन सटरको भाडा कति हो भनेर सरकारले तोकिदिने हो भने त यो त मान्छेहरू कोठा सर्न पनि पर्दैन, कोठा सर्दाखेरि त्यो सामान मान्छेको टुटफुट पनि हुँदैन भन्दा त्यो बच्चाको पढाइ पनि बिग्रिँदैन, अनि मान्छेको एकतिर कोठा एकतिर जागिर पनि हुँदैन भन्दा आज यस्तो एउटा घरपेटीले 2 वर्ष 3 वर्ष बसेका पुराना मान्छेहरूलाई कि उसले भने जति पैसा दिएन भने विभिन्न बहाना, कहिले मेरो मान्छे यहाँ चाहिने भयो, मेरो मान्छेलाई कोठा चाहिने भयो भन्ने, कहिले मेरा छोराछोरीको बिहे गर्नु पर्यो भन्ने, कहिले मेरो घरै त म चाहिँ बेच्न पर्यो भन्ने, अनि उहाँहरूको महिनामा पैसा दिएन भने ब्याङ्कबाट कर्जा लिएर घर बनाएको छ अरे। अब कतिसँग घरपेटीले कस्तोसँग कुरा गर्ने भने मैले बोल्नै पर्छ, मलाई डर छैन, किन भन्दा म एउटा यो सबै नेपाली जनताको हितमा बोलेको हो, तर सीमित घरपेटीलाई घाटा होला, तर जनतालाई र राष्ट्रलाई फाइदा हुने कुरामा म घरपेटीसँग डराउँदिनँ। म जनताको लागि राष्ट्रको लागि मैले बोल्नै पर्छ। तर के भन्दा घरपेटीले ब्याङ्कबाट लोन लिएर घर बनाओस् वा फाइनेन्सबाट लोन लिएर घर बनाओस्, बालमा बस्ने मान्छेलाई मतलब भएन नि। बालमा बस्ने मान्छे त पैसा तिरेर बसेको हो, उसले घरपेटीले महिनाभन्दा अगाडि चाहिँ बालमा बस्ने मान्छेसँग पैसा माग्ने, अनि 1 गते चाहिँ उसले अनिवार्य पैसा माग्ने, त्यो भनेको बेला चाहिँ घरपेटीले पैसा पाएन भने, बालमा बस्ने मान्छेसँग पाएन भने वा सटर लिएर व्यापार गर्ने मान्छेसँग पैसा पाएन भने ब्याङ्कको जरिवानासहित तपाईँले तिर्दिनुपर्छ भनेर घरपेटीले भन्ने। त्यस्तो एउटा बालमा बस्ने मान्छेले तपाईँले ब्याङ्कबाट कर्जा लिएर फाइनेन्सबाट कर्जा लिएर घर बनाउनुहोस् अनि हामीलाई भाडामा दिनुहोस् भनेर भने हो भने त्यस्तो एउटा जसरी हुन्छ जनता ठग्ने, जसरी हुन्छ एउटा बालमा बस्ने मान्छेलाई एउटा चाहिँ कसरी चाहिँ बढी भाडा लगाएर आफू रातारात धनी हुन चाहिँ सोच्ने भन्ने कुरा घरपेटीले पनि विचार गर्नु पर्दैन।
भनेपछि आजको डेरावालाहरू, आजको बहालवालाहरू माखे साङ्लामा परेका छन्। जसरी नै उनीहरूले घरबेटीले भने अथवा चाहिँ नि घरवालाले भनेको भाडा अथवा त्यो अनुसारको मूल्य बुझाउनै पर्दछ। तर यहाँले भनेको कुरा यस्तो वातावरण सजिलो बनाइदिएका त फेरि सरकारले हो नि, राज्यले गर्ने हो नि। राज्यले यदि नियमन गर्न चाहने हो भने, राज्यले यसको अनुगमन गरिदिने हो भने त यसको व्यवस्थापन त राज्यले गर्न सक्छ नि। गति छाडा बनाइदिए त राज्यले होइन र?
होइन, यो यही
सम्पूर्ण दोष जस्तो घरवालालाई मात्रै दिएर हुन्छ र?
होइन, यो ऐन कानुनहरू जुन घरपेटीले आफ्नो घरको भाडा तोक्ने अधिकार अहिले घरपेटीसँग छ, त्यो घरपेटीलाई दिनुहुन्न। त्यो राज्यसँग त्यो उसको घर भाडा तोक्ने अधिकार वा सटर भाडा तोक्ने अधिकार वा कुन घर भाडामा लाउने वा कुन घर भाडामा लाउन मापदण्ड पुग्छ पुग्दैन र कस्ता घरहरू चाहिँ बस्तीमा चाहिँ एउटा बालमा लाउने त्यसको सम्पूर्ण मापदण्ड नयाँ तयार गर्नु पर्यो, मापदण्ड बनाउनु पर्यो भनेर मैले स्थानीय विकास मन्त्रालय, महानगरपालिका लिखित पनि मौखिक पनि मैले दर्ता गरेँ। दर्ता गरी पछाडि घडीमा केही सदनले, विघटन भएको सदनले ऐन कानुन बनाएर राष्ट्रपतिबाट पनि त्यो पारित भयो। तर कस्तो पारित भयो भन्दा मैले मागे जस्तो एउटा माग पुरा भएन, दुईटा भएन। बसेको त्यसमा मेरो पहिला सुरु माग चाहिँ के थियो, अहिले जति घरपेटीले भाडा तोक्ने अधिकार घरपेटीसँग छ त्यो चाहिँ राज्यसँग हुनुपर्छ वा वडासँग हुनुपर्छ वा भन्ने मेरो माग थियो।
के के थियो त्यसमा?
अब अहिले चाहिँ त्यो मागमा त्यो के परेन भने अहिले चाहिँ सरकारले गरेको चाहिँ 1 वर्षदेखिबाट 5 वर्षसम्म भाडा बढाउन नपाउने, बसेको 5 वर्षसम्म भाडा बढाउन नपाउने, 5 वर्षपछि 10% भाडा बढाउन पाउने र त्यो घरपेटीले बालमा बस्ने मान्छेलाई मुख छोड्न नपाउने, बालमा बस्ने मान्छेलाई बत्ती के अरे सेवा सुविधा दिनपर्ने र सेवा सुविधा दिएन भने उसलाई कानुन अनुसार जरिवाना हुने भनेर चाहिँ ऐन कानुन बन्यो। त्यो राजपत्रमा पनि आइसक्यो। तर मेरो माग चाहिँ के थियो भन्दा घरपेटीले जुन अहिले तोक्ने भाडा तोक्ने अधिकार राज्यसँग हुनुपर्छ र राज्यले भन्दा बढी तोकेको रेटभन्दा बढी घरपेटीले चाहिँ बालमा बस्ने मान्छेसँग वा सटर लिएर व्यापार गर्ने मान्छेसँग पैसा लियो भने उसलाई 5 लाखदेखि र 25 लाखसम्म जरिवाना हुनुपर्छ। त्यो घरको धारो पानी बत्तीदेखिबाट सम्पूर्ण राज्यले दिनुपर्ने सेवा सुविधा कटौती गर्नुपर्छ र त्यस्तो घरहरू किनबेच पनि बन्द गर्नुपर्छ र त्यस्ता घरहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यो मागमा चाहिँ के भन्दाखेरि अब राज्यले के गर्यो भने अहिले चाहिँ अब विभिन्न नगरपालिकाले पनि कर नतिर्ने घरको चाहिँ अब धारो पानी बत्ती टेलिफोन काट्ने भनेर चाहिँ त्यो सूचना निकालिसक्यो ललितपुर नगरपालिकाले। काठमाडौँ नगरपालिकाले चाहिँ अर्थ मन्त्रालयले लिनुपर्ने राजस्व जोडे जोडे 12% बनायो तर त्यो पहिला पनि थियो, अर्थ मन्त्रालयले 10% लिन्थ्यो, नगरपालिकाले 2% लिन्थ्यो, 12% लिन्थ्यो।
घरबहाल कर।
तर अहिले चाहिँ अर्थ मन्त्रालयले राजस्व ले लिनुपर्ने नगरपालिका लिने भन्यो। त्यसले गर्दा मेरो माग के थियो भन्दाखेरि यो पुरै अहिले पनि म के भन्छु भने सरकारलाई अब घरधनीलाई घर भाडा तोक्ने अधिकार दिनुहुन्न नयाँ बन्ने सरकारले। त्यो
नयाँ बनेको सरकारले
घर भाडा वडाले तोक्नुपर्छ, जुन जुन ठाउँमा वडा छ र त्यो ठाउँ हेरेर भित्री सटर मेन बाटोको कति, भित्री बाटोको कति, कस्तो कोठाको कस्तो, गाडी राख्ने र मोटरसाइकल राख्ने र सेवा पार्किङ नहुनेलाई वा पानीहरू विभिन्न त्यस्ताहरू सम्पूर्ण त्यहाँ वडाले चाहिँ त्यसलाई सम्पूर्ण छानबिन गरेर त्यो वडाले त्यो ठाउँको भाडा तोक्नुपर्छ। अनि त्यो घर धनीले जति अहिले महिनामा लिइरहेको पैसा छ त्यो अब वडाले उठाउनुपर्छ। वडाले कर्मचारी त्यहाँ खटाएर अहिले त घरपेटीले के गरिरहेछ भन्दा एउटा कोठा 5,000मा लगाएको छ भने राज्यलाई यो चाहिँ मेरो घर सबै खाली बसेको छ, सबै मेरो आफन्त बसेको छ र मेरो घरमा चाहिँ सबै खाली छ भने वडा गएर निम्ति लेखेर दिइरहेछ।
एउटा यहाँनिर जस्तो यहाँले अहिले भनेको कुरामा यसअघि पनि घर भाडाको कुरा, घर भाडा करको विषयमा कुरा त आउँथ्यो, तर यहाँले भन्नुभयो चाहिँ 10% अर्थ मन्त्रालयले लिने, 2% चाहिँ सम्बन्धित नगरपालिकाले लिने, जम्मा 12% घर बहाल कर बुझाउनु पर्ने भन्ने थियो। अब त्यसमा पनि कति घर भाडामा छन्, कति लिनुपर्ने भन्ने नै सम्बन्धित निकाय भनेको नगरपालिकालाई अर्थ मन्त्रालयलाई थाहा थिएन। त्यसमध्ये पनि थाहा भएकाहरूले पनि तपाईँले भने जस्तो मेरो घर भाडामै लागेको छैन अथवा मेरो घरको भाडा यति मात्रै हो भनेर भएको घर भाडा लागेकोलाई पनि कर नतिर्ने एक खालको मोनोपोली छँदै थियो र सम्बन्धित महानगर र अर्थ मन्त्रालयको यो विषयमा जुवारी नचलेको पनि होइन। भनेपछि यो समस्या अहिले पनि यथावत छ।
होइन, यसमा यो भयो, अहिले घरधनीले घटीको एक महिनामा 10,000देखिबाट 3 करोडसम्म भाडा उठाउनु हुँदो रहेछ। घटीको 10,000 बढीमा 3 करोडसम्म भाडा उठाउनु।
यो तपाईँले काठमाडौँ उपत्यकाको कुरा
गर्नुहुन्छ? देशभरिको कुरा गरेँ मैले। देशभरिको घटीको 10,000 बढीमा 3 करोडसम्म एक महिनामा भाडा उठाउनुहुन्छ। तर उहाँहरूले जस्तो अघि मैले एउटा उदाहरण दिँदा एउटा कोठा 10,000मा लाउनु भयो भने, एउटा कोठा 5,000मा लाउनु भयो भने महानगरपालिकालाई मेरो घर वडामा गएर मेरो घर खाली छ भनेर निम्ति लेखेर दिने, अनि वडा मान्छे नआउने, आइहाल्यो हेर्न आयो भने नि यो सबै मेरो आफन्त मान्छे हो भनेर चाहिँ भनिदिने वडा मान्छेलाई। अनि वडाको मान्छे आउने थाहा पाएपछि घर कोठामा बस्ने मान्छेहरूलाई सबै तिमीहरू बालमा बस्यो होइन भने हामी त घरपेटीकै मान्छे हो भनेर चाहिँ सिकाउने बालमा बस्ने मान्छेलाई। तिमीहरूले यति वडा मान्छेलाई हामी बालमा बसेको छौँ भन्यो भने तिमीहरूलाई हामी घरबाट निकालिदिन्छौँ भनेर वडा मान्छेलाई के अरे कोठा मान्छेलाई पहिल्यै थर्काउने। कोठा मान्छेले त्यो भएपछि त वडा मान्छे एकछिन आउँछ, 5 मिनट आउँछ, सोध्छ, जान्छ। तर घरपेटीले भोलि निकालिदियो भने त त्यो फेरि अन्त कोठा खोज्न कहाँ जानु, फेरि बालबच्चाको हुन्छ, काम हुन्छ। त्यो भएर बालमा बस्ने मान्छेले पनि बाध्यता भएर घरपेटीले चाहिँ ठगेको, घरपेटीले हामीलाई लुटेको, घरपेटीले राज्यलाई रासो छलेको, घरपेटीले बढी पैसा लिएको भने बालमा बस्ने मान्छेलाई थाहा छ, मनमा छ घरपेटीले यो घरपेटी फट्टा हो भन्ने कुरा बालमा बस्ने मान्छेलाई थाहा छ। तर बाध्यताले वडा मान्छे आउँदाखेरि तपाईँहरू बालमा बसेको कि घरपेटीको आफन्त भनेर सोध्यो भने हामी घरपेटीको आफन्त हो भन्दैन,
भाडा लिने गरेका छैन
भन्ने नि। त्यो कारणले गर्दा त्यसरी पनि एउटा रासो छल्ने। र अनि अर्को कुरा अघि मैले भनेको थियो, एउटा कोठा 5000मा लाउने, कर राज्यलाई नतिर्ने, अनि तिर्नै परेछ भने 500मा चाहिँ लाएको भने 500को मात्रै कर तिर्ने, 4500को कर छल्ने। अब एउटा सटर तपाईँको 10,000मा लाउने, करै नतिर्ने, तिर्न परेछ भने 1000को कर तिर्ने, 9000को कर छल्ने। अनि एउटा फ्ल्याट 15,000देखिबाट 1.5 लाखमा लाउने र कर तिर्न परेछ भने 2000को तिर्ने, 13,000को छल्ने। 1.5 लाखको तपाईँ 5000 कर तिर्ने, तपाईँको 1,45,000को कर छल्ने। अनि एउटा सटर तपाईँको 7 लाखमा लाउने, 5000को कर तिर्ने, 6,95,000को कर छल्ने। अनि यसरी राज्यलाई कर छलेर सटर लिएर व्यापार गर्ने व्यापारीलाई पनि ठग्ने, कोठा बस्ने भाडा बस्ने मान्छेलाई पनि ठग्ने। अनि घरपेटी मात्रै धनी हुने, घरपेटी मात्रै जनतालाई लुट्ने, राज्यलाई पनि लुट्ने, बालमा बस्ने पनि लुट्ने भन्दा यसको विरोध कसले गर्ने भन्दा त विरोध कोही पनि नगर्ने भन्दा म एउटा नागरिक भएर यो विरोध उठाउनुपर्छ, यसको आवाज उठाउनुपर्छ भनेर मैले स्थानीय विकास मन्त्रालयमा पनि, महानगरपालिकामा पनि, अर्थ मन्त्रालयमा पनि गएर मैले भनेको हो, लेखेर निर्मित दर्ता गरेको हो। त्यो गरेपछि मैले मिडियामा पनि बोलेको योभन्दा 2-3 वर्ष अगाडि र बिचबिचमा मैले बोलेको कुरा नै आएको हो। त्यो कुरा सरकारले केही ऐन कानुन बनाएको पनि हो।
अहिले केही न केही सुधारका प्रयासहरू भएको
छ। सुधारको प्रयास अघि मैले भने केही ऐन बन्यो, त्यो अपुरो बन्यो हैन, जति अधिकार राज्यले लिनु पर्थ्यो लिएन, त्यसलाई अझ अब नयाँ बन्ने सरकारलाई अधिकार, अब घर भाडा तोक्ने अधिकार राज्यसँग हुनुपर्छ, त्यो माग लिएर म जाँदैछु। र वडाहरूको चाहिँ सम्पूर्ण अहिलेको वडा अध्यक्ष आउनुभएको छ, कुन वडामा चाहिँ कति घर भाडामा लगाएको छ, कति रेटमा भाडा लगाएको छ भन्ने अहिलेको वडा अध्यक्ष मेयरहरूसँग उपमेयरहरूसँग डाटा छैन। राज्यसँग को तलब लिने र राज्यले दिएको गाडी चढेर हिँड्ने, मिटिङ भत्ता मात्रै खाने काम वडाहरूले प्रतिनिधिले गरेको छ, कर्मचारीले पनि त्यही नै गरेको छ। र वडाले आफ्नो वडामा कति सरकारी जग्गा छ, कति ढुङ्गेधाराहरू छ, कति पाटी पौवा छ, कति चौताराहरू छ र मेरो वडामा कतिवटा कति घर छ, कति बालमा लगाएको छ र कति कति रकममा बालमा लगाएको छ, यहाँ 2 तलाको नक्सा पास गरेर 5 तला घर बनाएको छ भनेपछि यस्ता वडाहरूले तत्कालीन अब कर्मचारीहरू खटाउनुपर्छ वा वडाको वडा अध्यक्षहरू आफै जानुपर्छ। यदि कर्मचारी छैन भने नयाँ कर्मचारी थप गर्नुपर्छ। अनि वडामा जति यो कति घरधनीले आफ्नो घरमा आफैले पसल थापेको छ त्यो पनि कर तिरेको छैन। अनि जति यो पसलहरू कति दर्ता नभइकन पसलहरू सञ्चालन आएको छ, कति त होर्डिङ बोर्डहरू विज्ञापन बोर्डहरू त्यो दर्ता राज्यले कर तिरेको छैन र सम्पूर्ण राज्यलाई कर तिर्ने पनि कुरा पनि राज्यले कर उठाउनुपर्छ। र अनि घरपेटीले अब पानी नदिने, पानी पनि त पानीको पैसा पनि उठाउनु लिने। अब घरपेटीले तपाईँको चाहिँ यता फोहोरको पैसा पनि तपाईँ एउटा कोठाबाट 100 रुपियाँ उठाउने, घरपेटीले महिनामा 200-300 रुपियाँ चाहिँ वडालाई तिर्ने घरभरिको फोहोर। अनि बालमा बस्ने मान्छेसँग प्रत्येक वडा कोठासँग 100 रुपियाँ लिएपछि त्यो घरमा 8-10 वटा 10-15 कोठा भयो भने कति पैसा भयो। अनि बत्तीको पैसा पनि त्यसरी नै सरकारलाई तिर्नभन्दा पनि बढी लिने, अनि पानीको पैसा पनि पानी नदिए पनि त्यसरी लिने। अनि अब अर्को कुरा भनेको बेलामा चाहिँ आएन भने पनि गेट नखोलिदिने, अनि लुगा धोएर सुकाउन पनि छतमा लगेर लुगा धोएर सुकाउन नदिने हैन। तल एउटा घाम लाग्दैन, एउटा चाहिँ घाम तल अब घर बाक्लो भएर झ्याल खोल्न पनि मिल्दैन, घाम पनि लाग्दैन, लुगा धोएर सुकाउने ठाउँ पनि नहुने। अनि एउटा बाथरुम टोइलेट जाँदा पनि पानी पनि नहुने, इनारहरू पनि त्यस्तो नहुने। अनि अर्को कुरा एउटा चिसो गनाउने ढुँडी आउने कोठा चाहिँ भाडामा लाउने, अनि त्यहाँ बस्ने चाहे बालबच्चा होस् चाहे आमा बुवा होस् चाहे तपाईँ हामी पनि त्यो चिसोले एकदमै मान्छेहरू निमोनिया हुने, बिरामी हुने, त्यो कारणले मृत्यु हुने। यस्तो एउटा ठग्ने काम घरपेटीले गरिरहेछ। यो कुरा तत्कालीन राज्यको र मिडियाको ध्यान जानुपर्छ।
यहाँले भन्नुभयो नि सहरमा मान्छे बडा सकसले डेरावालाहरू बसेका छन्, यति सकस भोगेर मान्छे किन बस्न बाध्य भएको होला?
होइन, यो सहरमा मात्र होइन, यो 77वटै जिल्लामा हामी एउटा जिल्लाको मान्छे अर्को जिल्लामा गएछौँ, अर्को जिल्ला मान्छे अर्को जिल्लामा गएछौँ। यो होइन, यो छ।
विशेष सहरी क्षेत्रमा यो छ।
तर यहाँ के हो भन्दा घरपेटीको विरोध गर्नलाई बहालमा बस्ने मान्छेले सक्नु
त्यो त अघि नै तपाईँले भने जस्तो उनका आफ्ना व्यवहारिक समस्या छन्, भोलि निस्केर जा भन्यो भने जानुपर्छ, जाने कहाँ?
होइन, होइन,
त्यो खालको समस्याले भाडावालाहरू छन् र उनीहरू यो सकस भोग्न बाध्य छन्।
होइन, यस्तो कुरा हो, घरपेटीले जति एउटा बालमा बस्ने मान्छेलाई राज्यले बनाएका ऐन कानुनलाई नमानिकन राज्यभन्दा नि हामी ठुलो हो, राज्यभन्दा पनि हाम्रो सम्पत्ति ठुलो हो, मेरो घरको अधिकार मसँग हुन्छ, मेरो घरको भाडा मैले तोक्नुपर्छ, राज्यले तोक्ने होइन, हाम्रो सम्पत्तिको हाम्रो खुसी हुन्छ भने जुन घरपेटीको एउटा दादागिरी छ, जुन घरपेटीको घमण्ड छ, त्यो घमण्ड अब तपाईँ हामीले तोड्नै पर्छ। अब त्यो घरपेटीको कोठा भाडा तोक्ने अधिकार राज्यको हुनपर्छ, घरपेटीलाई दिनुहुन्न। र अब घरपेटीले बाला बस्ने मान्छेलाई बढी भाडा लिँदा, घरपेटीले बाला बस्ने मान्छेलाई मुख छोड्दा, घरपेटीले बाला बस्ने मान्छेलाई सेवा सुविधा नदिँदा र घरपेटीले बाला बस्ने मान्छेलाई एउटा नचाहिँदो व्यवहार गर्दा अब हामीले घरपेटीको विरोधमा उजुरी हाल्नै पर्छ, घरपेटीलाई कानुन दायित्वमा ल्याउनै पर्छ। घरपेटीलाई अब छोड्नुहुन्न, तपाईँले छोड्यो, मैले छोड्यो, उहाँले छोड्यो, त्यो हुँदा हुँदै हुँदै घरपेटीहरू यस्तो आज एउटा ठग्ने रूपमा राज्यलाई पनि ठग्ने, जनतालाई पनि ठग्ने र एउटा आफू कमाउने धन्दामा गए। त्यसले गर्दा अब यस्तो घरपेटीवालाहरूलाई बालामा बस्ने मान्छेले पनि घरपेटीको विरोध गर्न सिक्नुपर्छ, राज्यले पनि घरपेटीलाई कानुनको दायित्वमा ल्याउनुपर्छ र राज्यले पनि त्यो घरपेटीलाई दिएको अधिकार छ, त्यो सटर भाडा वा कोठा भाडा उसले मूल्य राख्ने अधिकार त्यो राज्यसँग हुनुपर्छ। र अनि त्यो यति नेपाल सरकारले तोकेको भन्दा बढी घरपेटीले बाला बस्ने मान्छेसँग पैसा लियो र नेपाल सरकारले बनाएको मापदण्डभन्दा दिनपर्ने बाला बस्ने मान्छेलाई सेवा सुविधा दिएन भने त्यो घरपेटीलाई जरिवाना गर्नुपर्छ, त्यो घरको बत्ती धारो पानी सम्पूर्ण काट्नुपर्छ र त्यो घरको किनबेचै रोका गर्नुपर्छ। त्यो हो भने मात्रै अलिकति केही सुधार आउन सक्छ।
यसमा नागरिक सचेत हुने कुरा एक ठाउँमा रह्यो, अर्को चाहिँ राज्यले आफ्नो क्षेत्रभित्र रहेका, राज्य भनेको अहिले त स्थानीय सरकारहरू बनेका छन्, एउटा स्थानीय निकाय आफैमा एउटा सरकार हो, उसले आफ्नो सक्रियता बढाउनु पर्यो। यहाँले भने जस्तो आफ्नो वडामा कति सार्वजनिक सम्पत्तिहरू छन्, कति निजी सम्पत्तिहरू छन्, कतिका घर भाडामा लागेका छन्, कतिका छैनन्, कतिका घर मापदण्ड विपरीत छन्, कतिका घर मापदण्डभित्र छन्, त्यो चाहिँ सम्बन्धित वडाले अध्ययन गर्ने, एउटा पत्तो लाउने र त्यो अनुसार नियम कानुनभित्र बाँध्ने एउटा कुरा भयो। तर तपाईँले भनेअनुसार पछिल्लो बनेको नियम ऐनमा पनि घर बहाल तोक्ने अधिकार चाहिँ घरबेटीहरूसँगै छ, राज्यसँग आएन।
राज्यसँग आएन।
किन आएन होला त्यो?
एउटा नआउनुको कुराहरू अब त्यो जुन स्थानीय विकास मन्त्रालयले वा अर्थ मन्त्रालयले पनि यहाँ अरबौँ रुपियाँ दाम चाहिँ त्यो अधिकार राज्यसँग लिँदा अरबौँ रुपियाँ दाम पैसा चाहिँ राज्यको ढोटी आउँथ्यो। त्यसमा पनि अब कति सांसदवालाहरूले वा कति राजनीतिक दलवालाहरूले अब यो चिज यो अधिकार चाहिँ घरपेटीबाट राज्यले लियो भने भोलि हामीलाई भोट दिँदैनन् र अर्कोचोटि हामी चाहिँ जनताबाट चाहिँ घरधनीबाट चाहिँ हामीलाई चाहिँ भोट नदिई हामी चुनाव हार्छौँ भनेर पनि त्यो अधिकार चाहिँ घरपेटीलाई दिया हो कि जस्तो लाग्छ मलाई।
यसमा पनि राजनीतिक प्रलोभन, आर्थिक प्रलोभन
त्यो घरपेटीसँग त भोलि घर धनीसँग त सांसदहरू त भोट माग्न जानु पर्यो होइन। भोट माग्न जाँदाखेरि सम्पूर्ण अधिकार चाहिँ घरपेटी अधिकार राज्यले लिएपछि त्यो उहाँहरूको घरको भाडासहित राज्यले ब्याङ्कमा लिएर ब्याङ्कमा राज्यले उठाएर ब्याङ्कमा हालेर अनि राज्यले पाउनुपर्ने कर काटेर घरपेटीले दिँदा त घरपेटीले त्यो रासो छल्न पाएन, रासो छल्नु पनि पाएन, यता बालमा बस्ने मान्छेसँग पनि बढी पैसा लिन पाएन। त्यो भएर घरपेटी रिसायो भने हामीलाई अर्कोचोटि चुनावमा भोट दिँदैन र हामीले चुनाव हार्छौँ भनेर त्यस्तो चाहिँ गरे हो जस्तो मलाई
लाग्छ। भनेपछि घरबेटीहरूले, घरवालाहरूले सबैलाई प्रलोभनमा पार्न सकेका छन्, आफ्नो बसमा नियन्त्रणभित्र पार्न सकेका रहेछन्। अहिले आफ्ना घरमा बस्ने भाडावालालाई त पारेकै छन्, यहाँले भने चाहिँ विभिन्न अप्ठ्यारो बनाएर उनीहरूलाई बस्न बाध्य पनि पारेका छन्, अनि आफूले भनेअनुसार घरको कोठाको मूल्य तिर्न बाध्य पनि पारेका छन् र उनीहरूलाई नियम कानुनभित्र राज्यले ल्याउन नसक्ने गरेर उनीहरूले अनेक अनेक हत्कण्डा प्रयोग गरेर आफ्नो चाहिने अधिकारलाई, आफ्नो मनोमानीलाई कायम राख्न सकेका छन्। यो आजको समस्या यहाँले बताउनु भयो र यो लाखौँ लाख नेपालीहरूको समस्या हो जो आज घर छोडेर सहरी क्षेत्रमा आफ्ना कामले, व्यवसायले, विभिन्न चाहिने पेसाले बस्न बाध्य छन्। उनीहरूका साझा समस्या हुन्। यहाँले भने चाहिँ के गफ गर्नु भने जस्तो लाग्छ, तर साधारणत बत्तीको पैसामा, फोहोरका पैसामा, पानीका पैसामा घरबेटीहरूले कोठावालाहरूलाई, घरवालाहरूलाई बढी मूल्य तिराइरहेका छन्। अब भाडा त छँदैछ, असुल भएको भाडाको पनि राज्यलाई कर असुली छैन। यसरी कर असुली भएर यदि सो करलाई चाहिँ विकासमा, निर्माणमा, अरू सामाजिक क्रियाकलापमा खर्च गर्ने हो भने हाम्रो समाजले समुन्नति पक्कै प्राप्त गर्न सक्छ होला। आज हामी समुन्नत नेपालको कुरा गरिरहेका छौँ। समुन्नत नेपाल बनाउनको लागि आधार बिन्दुहरू यी पनि हुन सक्छन्। हामीसँग उपभोक्ता अधिकार प्राप्तिका लागि निरन्तर लागिरहनुभएका अभियन्ता रामबहादुर थापा हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ घर बहाल र घर बहाल करका बारेमा। भन्छन् आज धेरै सङ्ख्यामा नेपालीहरू घर बहालमा बस्ने गर्दछन् र यसको दर, यसको चाप सहरी क्षेत्रमा ह्वात्तै बढेको छ। यसको कारण चाहिँ केन्द्रीकृत सुविधा र केन्द्रीकृत व्यवसाय पनि हुन सक्दछ। आजको राज्य पुनर्संरचना गएको छ, सङ्घीयतामा राज्य गएको छ। यसले धेरैले अनुमान गरेका छन् यो केन्द्रीकृत बसाइलाई विकेन्द्रित गराउनेछ र सुविधालाई पनि विकेन्द्रित गराउनेछ। अपेक्षा के गरिन्छ भने आगामी दिनमा अहिलेको जस्तो समस्या भोग्न नपर्ला, तर आज चाहिँ मान्छे त्यही समस्या भोगिरहेका छन् जो धेरैजसो नेपालीले भोगेको साझा समस्या हो। घरको बहाल चर्को तिर्नुपर्ने, कोठाको बहाल चर्को तिर्नुपर्ने र महँगीको मार खेप्नुपर्ने। रामबहादुरजी, यो अहिले नेपाली कति चाहिँ घर बहालमा बस्छन्, केही थाहा पाइँदो रहेछ यो?
अहिले जति हाम्रो जनसङ्ख्या छ त्यो मध्येमा 55% मान्छेहरू भाडामा बस्नुहुन्छ। बा देशभरि 77 जिल्लाको मान्छेहरू बा एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदा बा अर्को जिल्लाबाट अर्को जिल्लामा जाँदा, अनि त्यो मध्येमा 3% जति मान्छेहरू विदेशीहरू पाहुनाहरू हुन्छन् विभिन्न देशका, हाम्रो नेपाल घुम्न आउँदाखेरि होइन, उहाँहरूले पनि बसेको भाडा त तिर्नुपर्छ नि, चाहे हप्ता दिन बा एक हप्ता एकै रात बसे पनि भाडा तिर्नुपर्छ। त्यसले गर्दाखेरि 57-58% मान्छेहरू चाहिँ यो भाडामा बस्नु।
हाम्रो नेपालको क्षेत्रफलभित्र जति मान्छे छन् तीमध्ये 55% भन्दा बढी मान्छे भाडामा बसेका छन्। यो घर बहाल त अनधिकृत छ, अनियमित छ, जसले जति मन लाग्यो उति आफ्नो घरको कोठाको भाडा राखेको छ। यदि त्यही भाडालाई मै भाडा दर मानेर कर असुल्ने हो भने कति कर असुलिन्छ?
यो वर्षमा त यति उति भन्न सक्दिनँ, दिनमा यो खरबौँ भन्दा बढी राजस्व घरपेटीहरूले छलिरहेछ, खरबौँ भन्दा बढी, एक दिनको मात्र मैले कुरा गर्दा।
यसको व्यवस्थापन हुन सक्छ त?
यो ओडाले चाहियो, सरकारले चाहियो, तपाईँहरू मिडियाले चाहियो भने हुनसक्छ। यो मिडिया बिना र ओडा बिना, सरकार बिना हुन सक्दैन। अहिले पनि तपाईँले मलाई यहाँ बोल्न दिनुभयो, मैले केही कुरा राख्ने अवसर पाएँ। यदि तपाईँले मलाई बोल्न नदिएको भए त मैले यो कुरा राख्ने अवसर त पाउँदैन थिएँ, मलाई थाहा थियो, तर मेरो मनमा मात्र रहन्थ्यो।
तपाईँले अघि नै यसको भेद बताउनु भएको छ, यो बाहिर नआउनुको कारण, यो छलफलमा नआएको कारण, बहसको विषय नबनेको कारण, मान्छेले भएका आफूले पाएका अप्ठ्याराहरू पनि भन्न नसकेका कारण चाहिँ घर बहालमा बस्नेहरूका समस्या ज्यादै चर्का छन्। उनीहरू बोल्न सक्दैनन्, भन्न हुँदैन, घरबेटीहरूले चाहिँ निकालिदिन सक्छन्।
अनि यस्तो घरपेटीको विरोधमा बोल्यो भने कोठा भाडा महँगो भयो भने विरोधमा बोल्यो भने घरपेटीले तुरुन्त निक्लेर जा भन्ने, अनि ताल चलाइदिने, अनि मुख छोडिदिने होइन। त्यस्तै पऱ्यो भने चौकीमा गएर पनि उहाँले रिपोर्ट गरिदिने, घरपेटीले मेरो मान्छेलाई यति महिना अगाडिदेखि निक्लेर जा भने कोठा खाली गर्दैन, मलाई चाहिँ यसै कोठा चाहियो भनेर त्यस्तो बाना बनाएर पनि बाला मान्छेलाई निकाल्न खोजिदिने। अनि अर्को कुरा, त्यो बालामा बस्ने मान्छेले पनि घरपेटीको विरोधमा कहाँ गएर रिपोर्ट गर्ने त? रिपोर्ट गर्ने ठाउँै भएन।
साँच्चै, रिपोर्ट गर्ने ठाउँ हुँदो रहेछ।
चौकीमा गएर रिपोर्ट गरौँ भने चौकीमा बालामा बस्ने मान्छेहरू, बालामा बस्ने मान्छे कहाँ पुग्छ कहाँ पुग्छ भन्छ, त्यो चौकीवालाले त्यहीँको घरवालाको कुरा सुन्छ। बालामा बस्ने मान्छे उजुरी हतपत लिन मान्दैन चौकीले। ओडामा गयो भने ओडा कहाँनिर हो भने त्यो बालामा बस्ने मान्छेले ओडा थाहा हुँदैन। भन्दा घरपेटीको विरोधमा उजुरी दिने ठाउँै पनि बालामा बस्ने मान्छेलाई थाहा भएन के। भन्दा मेरो माग के भन्दा अब घरपेटीको विरोधमा उजुरी दिन ओडाले प्रत्येक बाला बस्ने मान्छेको कोठामा ओडाको फोन नम्बर दिनुपर्छ, महानगरपालिकाको फोन नम्बर दिनुपर्छ, स्थानीय विकास मन्त्रालयको फोन नम्बर दिनुपर्छ। बालामा बस्ने मान्छेहरू घरपेटीले बढी ठग्यो वा सेवा सुविधा दिएन, नचाहिँदो मुख छोड्यो भने घरपेटीको विरोधमा हामीलाई जानकारी गराउनुहोस् है भनेर सरकारले बालामा बस्ने मान्छेलाई जानकारी गराउनुपर्छ। अनि बल्ल अनि बालामा बस्ने मान्छेले घरपेटीको विरोधमा सरकारलाई जानकारी गराउँछ। ओडा भने त सरकार हो नि, होइन? र अनि अर्को कुरा के हो भन्दा अर्को कुरा यो चाहिँ घरपेटी चाहिँ बोलियो, सरकार कमजोर भएर बालामा बस्ने मान्छेलाई ठगेको कारण के हो भन्दा चुनाव राजनीतिक पार्टीले पार्टीहरू त जनता नभइकन राजनीति गर्न सक्दैनन्। अनि राजनीतिक पार्टीहरू त्यही घरधनी जिताएर पठाएको हुन्छ। र अर्को कुरा, राज्यले कर उठाउन सक्ने हो भने यो विदेशीको जति घर भाडा चाहिँ लगाएको छ घरधनीले, जति सटर भाडा लगाएको छ देशभरि, त्यो कर चाहिँ वडाले, प्रत्येक वडाले चाहिँ जति लगाएको छ त्यति नै सिधै राज्यले पैसा लिएर कर काटेर घरधनीले फिर्ता दिने हो भने यो विदेशी ऋण पनि हाम्रो नेपालले तुरुन्तै तिर्दिन्छ र विदेशी ऋण पनि लिनु पर्दैन।
त्यत्रो मोटो कर
त्यत्रो पैसा असुल हुन्छ। यहाँ लाखौँ मान्छेले रोजगारी पाउँछ, लाखौँ मान्छेले। त्यो एउटा वडामा अहिले घरमा कतिवटा कोठा खाली छ, कतिवटा कोठा भाडामा लगाएको छ भने चेक गर्न जानुपर्छ नि। त्यहाँ यहाँ लाखौँ मान्छेले त्यहाँ रोजगारी पाउँछ, कर्म जागिर पाउँछ। एउटा कुरा। अर्को कुराहरू, अनि यो अहिले महँगी पनि जति महँगी छ यसको ठ्याक्कै आधी हुन्छ।
कसरी आधी हुन्छ?
आधी अनि सटरवालाले त अनि महँगो सटर तिर्न परेर उसले महँगो सटर तिरेर घरपेटीले चाहिँ बाल बढाएको बढाइ गरेर महँगो सटर लिएर त अनि उसले सामानको मूल्य बढी राखेर बेचे हो त भन्दा यहाँ त 30-40 लाखमा चाहिँ सटर खाली बिक्री हुँदो रहेछ। 30-40 लाखमा सटर खाली बिक्री हुँदो रहेछ।
खाली सटर?
खाली सटर। अब त्यस्तो सटर 30-40 लाखमा खाली सटर लिएर अनि एउटा सटरको चाहिँ 10,000 देखि 7 लाख तिरिसकेपछि त त्यो पैसा कोसँग उठाउने भने त्यही सामान किन्ने मान्छेसँग उठाउने होइन, उपभोक्तासँग उठाउने होइन। उपभोक्ता उठाउँदाखेरि तपाईँ नि अहिले हामी पसलमा जाउँ, हामी खानेकुरा खान्छौँ, त्यो हामीले जति पैसा तिर्छौँ त्यो पैसा तिरे अनुसार खानेकुरा हामीले पाएको छ कि छैन, त्यसको कसले अध्ययन गर्ने? हामीले त्यही खानेकुरामा ठगेको छ, सटरवालाले लाउने कुरामा ठगेको छ, सम्पूर्ण ठगेर त्यसको पैसा घरपेटीले खाइरहेछ।
घर भाडा बढी हुनु, घर भाडा कर असुली नहुनु र यसलाई असुली गर्न सकेर घर भाडालाई राज्य नियन्त्रित ल्याउन सक्ने हो भने यहाँले भने जस्तो त धेरै रोजगारी पाउने भए, राज्यको अर्थतन्त्र बढ्ने भयो र यसको अप्रत्यक्ष असर त हाम्रो मूल्य वृद्धिमा पनि पर्न सक्छ, भनेको मूल्य वृद्धि पनि रोकिन सक्छ।
एकदम। जति अहिले महँगी बढाएको छ त्यो पनि ठ्याक्कै नियन्त्रण हुन्छ। अहिलेको महँगी ठ्याक्कै आधी हुन्छ। यो अहिलेको जति हामीले 10 रुपियाँमा सामान छ त्यो ठ्याक्कै 5 रुपियाँ हुन्छ। त्यो यो नियन्त्रण गर्ने हो। अर्को कुरा, यो अहिले जति यो अरबौँ रुपियाँ पैसा यो घरपेटीले रासो छलेको छ दिनमा दिन अरबौँ रुपियाँ त तपाईँ यो देशभरि कति चाहिँ घर भाडामा लगाएको छ, एक दिनमा कति चाहिँ रासो भाडा उठाउँछ उहाँहरूले, त्यो डाटा त राज्यले ल्याएको छैन नि अहिलेसम्म। त्यो डाटा राज्यसँग लिने हो भने त त्योबाट त्यो लिएको बापत त राज्यले कर तिर्नुपर्छ त्यहाँले।
यहाँको भनाइलाई आधार मान्दा चाहिँ धनी झन धनी हुने यो परिपाटी भयो, गरिब झन गरिब हुने अथवा मोटाको मान्छे झन मोटाउँदै जाने, दुब्लो मान्छे झन दुब्लाउँदै जाने, घर धनीहरू मात्रै, घर हुनेहरू मात्रै मोटाउने भए।
घर धनीले एउटा घर हुनेले अर्को घर किन्न सजिलो भयो उसलाई, त्यो घर भाडाकै आम्दानीले। अनि जो मान्छे गरिब छ, जो मान्छे एउटा बाटामा बसेर व्यापार गर्छ, जो एउटा चाहिँ मजदुरी काम गर्छ, जहाँ सानो 8-10 हजारको महिना तलब खान्छ, त्यो मान्छे अब कोठा भाडामा लिएर बस्नै नसक्ने भयो र उसले बालबच्चा पढाउनै नसक्ने भयो र उसले बिहान बेला खान पनि नसक्ने भयो क्या।
लाखौँको लागि उजाड भएको यो परिपाटी मुठीभरलाई स्वर्ग झैँ भएको छ, तोडिन सक्छ त?
यो तपाईँहरूले कलम चलाउनु भयो र म जस्तै बालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले, आमाबुवाहरूले बोल्नुभयो र नेपाली जनताको हितमा र राष्ट्रको हितमा म 14 वर्षसम्म जेल बसेर मैले के के नै योगदान गरेँ भनेर चाहिँ भन्नुभएको छ। उहाँले नयाँ राष्ट्र बनाउनु भएको छ देशको अहिले प्रधानमन्त्रीले। तर यसलाई उहाँले पक्कै नै राष्ट्रलाई बलियो बनाउने हो र विदेशीको ऋण तिर्ने हो र नेपाली जनतालाई एउटा महँगीबाट घटाउने हो भने यो घर भाडा
अरू सुधारसँगै यो पनि सुधार
यो सुधार्ने र यो घर भाडा तोक्ने अधिकार चाहिँ राज्यले लिने हो भने यो नियन्त्रण हुन्छ।
समय सकिन आँट्यो, छुट्टिँदै जाँदा चाहिँ यहाँले एकै शब्दमा भनिदिनु होला, कति कानुन अपुग छन्, कति थप्नुपर्ने त छँदैछ यो विषयमा, घर बहालको कर विषयमा, घर बहाल करको विषयमा भएको कानुन किन पालन नभएको?
अब भएको कानुन वडामा बस्ने मान्छेलाई त्यही वडाले भोट दिएर वडा अध्यक्ष बनाएको छ, अनि त्यही वडाको मान्छेलाई चाहिँ घर भाडा उठाउन र त्यो कोठा भाडा चाहिँ तोक्ने अधिकार उसले लिँदा त अर्कोचोटि भोट दिँदैन।
भोट गन्तीमा कमाउला
उसले अर्कोचोटि चुनाव हार्ने भयो।
राजनीतिक कारण छ।
वडा अध्यक्षदेखिबाट सांसददेखिबाट पार्टीले सहित यसको कर नतिर्नुमा र रासो उठाउन नसक्नु र यो घरपेटीले मनलागी भाडा लिएर बालमा बस्ने मान्छेलाई ठग्नुमा वडा अध्यक्षदेखि मेयरदेखि सांसददेखि राजनीतिक पार्टीसहित हात छ यसमा।
हुन्छ रामबहादुरजी, यहाँले समय दिनुभयो र यो धेरैको समस्या, धेरैको मनमा गाँठो परेका कुरा केही भए नि फुकाउन पायौँ। बहसको सुरुवाती भएको छ, हामी पनि यसलाई निरन्तरता दिनेछौँ। धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि आज जुन आज लाखौँ मान्छेको समस्या एउटा राख्न दिनुभयो र अरबौँ रुपियाँ नाम पैसा घरपेटीले रासो छलेको कुरा राख्न दिनुभयो, त्यो राख्न दिनुभएकोमा तपाईँलाई वा तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्ते।
उपभोक्ता अधिकारका अभियन्ता रामबहादुर थापासँग घर भाडा र घर भाडा करका बारेमा अझै धेरै संवाद गर्न बाँकी छ, जानकारी लिन र सुनाउन र यो विषयका भित्री कुराहरू गर्न बाँकी छ। यस्ता संवादलाई निरन्तरता दिनेछौँ। आजलाई आवाज यति। नमस्कार।